के हो बाउ, तपाईँले हामीलाई कहिले पनि सुख शान्ति दिनु भएन है?
एउटा सानो कुरो गरौँ कि भन्ने जस्तो लागेको थियो अरे कि।
भन्नुहोस् न बाबु, के कुरा हो र त्यस्तो?
यो नारदी किन आएको यहाँ? काम धाम छैन, गाउँभरि आगो लाउँदै हिँडेको छ। खै भात पस्किनु बेर भयो मलाई।
त कहाँको मन्तरी होस्, कहाँ जान बेर भयो तँलाई र?
थुक्क जिन्दगी, यो घरमा सधैँको किचकिच। म खान्न तिम्रो भात सात, तिमी आफै खाऊ, म गएँ।
ओहो, म यहाँ कहाँ हो, सँगै जाऊँ न नि, कहाँसम्म पुग्यो गएँ?
फुपू, फुपू, मलाई यही यो बाटोमा जिस्काउने बुढो।
छोडिदिउ छोरी, छोडिदिउ, भयो छोड, हाम्रो इज्जत छैन र।
इज्जत त देखिहाल्यो, कस्तो रहेछ भन्ने त देख्यो, थाहा भयो।
के हो बाउ, तपाईँले हामीलाई कहिले पनि सुख शान्ति दिनु भएन है? हिजो त्यत्रो रक्सी खाएर आएर पनि फेरि आज उही पारा छ तपाईँको। अनि लौ खुरुक्क उठेर अब कपडा लगाएर दिदीकोमा जानु त। हिजो दिदीले फोन गर्नुभएको थियो, बुवासँग कुरा गर्छु भन्नुहुन्थ्यो, तपाईँ जति बेलासुकै टल्ली हुनुहुन्छ।
ल ल बाबु, म तयार भएर हिँडिहालेँ है, ल ल ल।
आमा नमस्कार।
नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै, लु आउनुहोस् बस्नुहोस्। होइन बाबु, आजभोलि त कता जान तपाईँ, धेरैमा देखिन हो, सन्चै राम्रै हुनुहुन्छ? केही कामले आउनु आएको कि कतै घुम्दै डुल्दै आउनु आएको हो कि?
के गर्ने आमा, आफू त समाजसेवीवाला मान्छे पर्यो, कहिले कता कहिले कता हिँडेको, कसैको दुःख देख्न सकिन्न। एउटा सानो कुरो गरौँ कि भन्ने जस्तो लागेको थियो अरे कि।
भन्नुहोस् न बाबु, के कुरा हो र त्यस्तो?
तपाईँको बुहारीको चर्तीकला खासै राम्रो लागेन नि मलाई।
के कुरा थाहा पाउन बाबु त्यस्तो नराम्रो र?
हजुरलाई थाहा रहन्छ, गाउँभरि हजुरको बुहारीको हल्ला चलेको छ। हिजो पनि हजुरको बुहारी केटासँग मस्किँदै हिँडेको देखेको थिएँ। खै म त हजुरको भलो चाहने मान्छे।
आमा, भोक लाग्यो, ल भात पस्किनु।
ल म लागेँ।
ए आमा, यो नारदी किन आएको यहाँ? काम धाम छैन, गाउँभरि आगो लाउँदै हिँडेको छ। खै भात पस्किनु बेर भयो मलाई।
त कहाँको मन्तरी होस्, कहाँ जान बेर भयो तँलाई र? खान जतिखेर नि गाउँमा हिँड्यो आउँछ, खान माग्यो छ, कति खाने होस्? गाउँमा के के हल्ला भएका छन्, तेरी दुलैका चलित्र गाउँभरि फिजिया खान्, थाहा छैन तँलाई? त्यही हो, हिँड्दै हल्लिँदै खाने बस्ने गर, त्यही स्वास्नीलाई कुन दिन कलेर लैदिने हो र त्यहाँबाट रुँदै बस्ने होस्, अरू तेरो काम छैनन् बा।
थुक्क जिन्दगी, यो घरमा सधैँको किचकिच। म खान्न तिम्रो भात सात, तिमी आफै खाऊ, म गएँ। थुक्क नघटी जा।
आफू दिनभरि गाउँमा हिँड्छ, अझ मलाई पिट्ने, शर्म लागेको नघटो। यत्तिकै शर्म लाग्नुपर्छ नि मान्छेलाई पनि।
के छ बुढी मान्छे, ठिकै छ हजुर? ल ओहो, म यहाँ कहाँ हो, सँगै जाऊँ न नि, कहाँसम्म पुग्यो गएँ? कहाँसम्म जाने हो र? जाउँला त सँगै, मलाई पर्खाउनु त। कस्तो चाहिँ हे, ल म यहाँ ल पख, सँगै जाउँला। ल पख पख, म पनि त उतै जाने हो नि त, पख।
फुपू नमस्ते।
नमस्ते, आऊ नानी बस आऊ। घरतिर ठिकै छ, सन्चै राम्रै छ?
सबै सन्चै हो।
धेरैमा आऊ, बाटामा केही तकलिफ त भएन?
भयो नि, एउटा बाँदर जस्तो बुढो भेटेको, मलाई जिस्काएको थियो, मैले त ढुङ्गाले हानेर आएको।
त्यस्ता मात्तेकालाई ढुङ्गाले हानी चाहिँ ठिक भएछ।
ए छोरी म आएँ है। सम्झिना नमस्कार।
नमस्कार।
ए नानी पनि।
फुपू फुपू, मलाई यही यो बाटोमा जिस्काउने बुढो।
हो र, तँ चिन्ता नगर, मैले जानिन्छु त बुढालाई।
नमस्कार छोरी, नमस्कार। सन्चै छ छोरी?
लाज छैन, शर्म छैन, छोरीका घर आउँदाखेरि केटी जिस्काउँदै आउने आफ्नै छोरी बराबरकी केटीलाई अलिकन शर्म छैन बुढेसकालमा? ल ल हुन्छ, भित्र उहाँ मासु र भात पाकेको छ, तेरो बा भोक आएर आयो होला नि, भित्र लगेर घिचा जा।
भयो क्या आमा, भयो, धेरै नबोल्नुहोस् त, मुखमा आए जतिको बोल्ने, हाम्रो के इज्जत छैन र?
भयो छोरी, छोडिदिउ छोडिदिउ, हामीलाई केही पनि चाहिएन, मलाई केही चाहिएन, पानी पनि पिन्न मैले यो घरको। छोडिदिउ छोरी, छोडिदिउ, भयो छोड, हाम्रो इज्जत छैन र।
इज्जत त देखिहाल्यो, कस्तो रहेछ भन्ने त देख्यो, थाहा भयो।
बुवा बुवा सुन्नु न, बुवा सुन्नु न।
छोरी मलाई खर्च दिउ न छोरी। हो आजको लागि त हुन्छ पैसा।